यो टिस्टा नदीको नजारा हो। यो हजुरहरूले देखिरहनु भएको छ यो टिस्टा नदी। हामीले प्राकृतिकसँग खेलवाड गर्दाखेरि नतिजा चाहिँ यो हुनेछ। किनभनेदेखि हामीले जति अब यो विद्युत प्राधिकरणले त्यो ड्यामहरू लगाएको छ, त्यसले गर्दाखेरि पानी जलजमाउमा पुरा अब रोकिएको थियो, पुरै रोकेर चाहिँ उनीहरूले अब विद्युत बनाउने काम गर्ने गरेको छ। त्यसले गर्दाखेरि जति त्यो ड्याम बनाउँथ्यो त्यति नै त्यो खोलिँदै खोलिँदै गएर बाटोको अवस्था पनि अहिले राम्रो छैन, सबै दबिँदै गएको छ। अब यो दार्जिलिङ जाने बाटोको तल अब यो टिस्टाको ब्रिज मुनि अब दार्जिलिङ जाने बाटोको अवस्था एकदम गम्भीर अवस्था छ। साथै अब यो पर टिस्टा बजारको अब यो देखिरहनु भएको छ, टिस्टा बजार जाने बाटोको अवस्था त अझै खराब भइरहेको छ। किनभनेदेखि सिक्किममा पोहोर गए साल त्यो ड्याम फुटेर पानी पुरै जलमग्न हुँदाखेरि यो टिस्टा बजार डुबेको हो। यो अब यसरी प्राकृतिक रूप यसरी टिस्टाले लिएको छ, हेर्नुहोस् जति फैलिएर गइरहेको छ। र यो हामीले पहिलाको जो टिस्टाको जो बगाउ थियो, जो निलो पानी हामी देख्न सक्थ्यौँ, अब त्यो सायदै देख्न नपाइएला जस्तो छ। किनभनेदेखि अब यसरी टिस्टाले आफ्नो रूप लिइरहेको छ, पुरा सब जग्गामा फैलिरहेको छ। र यसरी नै यो ड्यामले जब बाँध्ने काम गर्छ तब गएर यसको पुरै यसरी यो फैलिएर रोड जो रोड छ त्यसलाई चाहिँ खोदल्ने काम गरेर रोड धस्ने काम भइरहेको छ। यो चिज छ यो टिस्टाको अब बिक्रल रूप। अब हामीले त्यो पहिलाको टिस्टाको त्यो हरियो पानी जो देखिन्थ्यो, निलो पानी मजाले त्यो छलछल बगेको, त्यो अब बिरलै हामीले देख्न पाइएला भन्ने छ। र प्राकृतिकसँग खेलवाड भयो भनेदेखि हामीले पनि दुःख पाउँछौँ भन्ने यो एउटा टिस्टाले देखाइसकेको छ। यसैमा फेरि अब यो टिस्टा नदी त्यो माथि अब यो रेलवेको यो ब्रिज पनि बनिँदैछ टिस्टाको माथिबाट। यो रेल लाइन अब यो आउनेछ, सिलगढीदेखि रम्फूसम्म जाने रेल लाइनको लागि पनि यहाँ काम भइरहेको छ। र हेरौँ अब आगे आउने दिनहरूमा के कस्तो रूप आउनेछ त्यो हजुरहरूले देख्न पाउनुहुनेछ। धन्यवाद।